भू बनाएको अवस्थामा उद्धार गर्ने उद्धार कार्यको विधि प्रदर्शन गर्न लागि हो। मिति 2079 असोज 1 गते काठमाडौँबाट पोखरा आउने क्रममा
यो दृश्य सोमबार बिहान 8:30 बजे कैद गरिएको हो। दृश्यमा फेवातालको दक्षिणी मोहडामा रहेको फिसटेल गेटतिरबाट दुईवटा डुङ्गामा रमाइलो गर्दै युवाहरू आइरहेका छन्। अकस्मात यो डुङ्गा पल्टिन्छ। डुङ्गामा सवार यात्रुहरू तालमा डुबिसके। यसै समय घटना भएको केही मिनेटमै सशस्त्र प्रहरी बलको उद्धार टोली मोटरबोट लिएर घटनास्थल पुग्छ। तालमा डुबेका युवाहरूको उद्धार गरियो। यता आफ्ना साथीहरू अझै तालमा डुबेको भन्दै केही युवा रोइकराई गरिरहेका छन्।
हराएको व्यक्ति खोजी गरिदिन एपिएफको उद्धार टोलीलाई अनुरोध गर्दै सहयोग गर्न सक्छन्।
घटनाको केही मिनेटमै सबैको उद्धार हुन्छ। उद्धार गरेर ताल पारी राखेका घाइतेलाई डोरीको सहायताले ताल वारी ल्याइन्छ। उद्धार कार्य चल्दा चल्दै एम्बुलेन्स पनि घटनास्थलमा आइपुग्छ। सबै घाइतेलाई अस्पताल लगिन्छ।
खोज गरिसके पश्चात थप उपचारको लागि सुरक्षित रूपमा एम्बुलेन्समा राखी नजिकको अस्पतालतर्फ पठाउने कार्य भइरहेको छ।
घटनास्थलमा रमितेहरूको उत्तिकै बाक्लो उपस्थिति छ। प्रत्यक्षदर्शीहरू डराएका देखिन्छन्, तर नझुकिनुहोस्, यो घटना वास्तविक भए पनि भवितव्य भने होइन। यो त सशस्त्र प्रहरी बलको नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनीले फेवातालमा दुर्घटना हुँदा कसरी तत्काल उद्धार गर्न सकिन्छ भनेर गरिएको कृत्रिम घटना अभ्यास हो।
बेहोस अवस्थामा रहेका एकजना घाइतेलाई
चैत वैशाखको समयमा अत्याधिक हावाहुरी चल्ने भएकाले अन्य समयभन्दा यस समय फेवातालमा डुङ्गा दुर्घटनाका घटना बढ्ने गरेका छन्। त्यसैले पनि सशस्त्र प्रहरी बलले फेवातालमा रेस्क्यु टावर राखी आफ्नो सेवा दिँदै आएको छ। 2070 सालदेखि अहिलेसम्म सशस्त्र प्रहरी बलको उद्धार टोलीले 452 जनालाई जीवितै उद्धार गरेको छ भने 36 जनाको शव निकालेको छ।
70 सालदेखि चाहिँ यहाँ एपिएफ रेस्क्यु टावर छ र हालसम्म चाहिँ डुङ्गाहरू दुर्घटना हुँदाखेरि चाहिँ 400 जनाभन्दा बढीको चाहिँ जीवित उद्धार गरेको छ। केही मृत उद्धारहरू पनि भएको छ र अहिले चाहिँ अब फेवातालमा चाहिँ डुङ्गा पल्टेर मान्छे मर्ने क्रम चाहिँ भङ्ग भएको छ। त्यही कुरालाई चाहिँ हामीले दर्शाउनलाई चाहिँ बेला बेलामा चाहिँ यो सिमुलेसन अभ्यासहरू गर्ने गर्छौँ र अब हजुरहरू चाहिँ अहिले चाहिँ यो आजको सिमुलेसनको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
सशस्त्र प्रहरी बलले फेवातालमा गरेको मानवीय कार्यको सबैले खुलेर प्रशंसा गरेका छन्। उनीहरूकै कारण डुङ्गा दुर्घटनामा परी ज्यान गुमाउनेको संख्यामा निकै कमी आएको छ। तर पनि उद्धार टोलीलाई फेवातालमा 24 घण्टा तैनात रहन चाहिने संरचना तयार गरी उद्धार कार्यका लागि चाहिने आधुनिक उपकरण हुने हो भने फेवातालमा हुने जस्तोसुकै घटनाबाट पनि उद्धार गर्न सकिने कालिका गणका गणपति शर्माको दावी छ।
सरङकोटे हावा चैत वैशाखको हुरीको बेलामा अब यो मौसमको हामीलाई थाहा हुँदैन कतिखेर मौसम बिग्रिन्छ भन्ने, एउटा चाहिँ अब अलार्मिङ सिस्टम, यो मौसमजन्य कुराहरूको पूर्वानुमान गर्ने चाहिँ विधि प्रविधिहरू चाहिँ पाएदेखि राम्रो हुन्थ्यो र डुङ्गा व्यवसाय साथीहरूले पनि अब अलिकति हामीले भनेको मानिदिनु पर्यो। त्यो भयो भने चाहिँ यो न्यून हुन्छ। अब त्यस्तो ठुलो क्षतिहरू त केही छैन अहिले, अब राम्रै गइरहेछ। अब यो टिमलाई चाहिँ अझै इक्विप बनाउने, 24 घन्टा राख्ने खालको चाहिँ अब जमिन अब आवासको व्यवस्था भयो भने अझै इफेक्टिभ हुन्छ।
फेवातालमा आँधीबेहरी, हावाहुरी, चट्याङ तथा मनोरञ्जनका क्रममा हुने मानवीय त्रुटिले डुङ्गा दुर्घटना हुने गर्छ। फेवातालको अधिकतम गहिराई 79 फिट रहेको छ भने औसत गहिराई 28 फिट रहेको छ। डुङ्गाको सैर जति रोमाञ्चक छ उत्तिकै जोखिम पनि। त्यसैले डुङ्गा सैर गर्नेहरू नै होसियार हुने हो भने न दुर्घटना निम्तिन्छ न त उद्धारको नै खाँचो रहन्छ।
पोखराको फेवाताल जति मनमोहक र रमाइलो गर्न योग्य छ, यो भित्रको अर्को पाटो उत्तिकै डरलाग्दो छ। बेला बेलामा डुङ्गा दुर्घटना भएर कैयौँले आफ्नो अमूल्य ज्यान गुमाएका छन्। तर 2070 साल यता फेवातालमा सशस्त्र प्रहरी बलले उद्धार टोली नै राखे पछाडि त्यसरी ज्यान गुमाउनेहरूको सङ्ख्यामा भने निकै कमी आएको छ। यस अर्थमा फेवातालमा सशस्त्र प्रहरी बल मानिसको जीवनदाताको रूपमा परिचित भएको छ। यो सँगै यसलाई थप सुदृढ गर्न उनीहरूलाई आवास लगायतका अन्य औजारहरूको उपकरणहरूको थप व्यवस्थापन गर्ने हो भने फेवातालमा हुने यस्ता अनेकौं दुर्घटनाहरूमा निकै कमी आउने थियो। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।